उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
मैले सन्त रसिकहरूको मुखारविन्दबाट के सुनेको छु भने भक्तले कहिले पनि आफ्नो भान्छा कोठामा तुलसी पत्ता, तुलसी मञ्जरी अथवा तुलसी रोपण गरिएको गमला राख्नुहुन्न। भन्नुको मतलब तुलसी मोठ राख्नुहुन्न। रसोई घरमा जहाँ भगवानको लागि भोग पकाइन्छ। जब मैले फर्स्ट टाइम यो सुने, मेरो मनमा जिज्ञासा आयो। मैले सोधेँ, किन त यस्तो तुलसीको मठ, तुलसीको पत्ता, तुलसी मञ्जरी रसोई घरमा राख्न नहुनेको कारण के हो? त्यसको पछाडि एकदमै ठुलो रहस्य छ। त्यो रहस्य के हो भन्दाखेरि यदि हामीहरू आफ्नो भान्छा कोठामा जहाँ ठाकुरजीलाई भोग पकाइन्छ त्यहाँ तुलसी पत्ता, तुलसीको गमला अनि तुलसी मञ्जरी राख्दछौँ भने के हुन्छ भने त्यसबाट पकाउँदा पकाउँदै ती जति पनि भोगहरू छन् ती सम्पूर्ण भोग प्रसादी बन्दछन्। पकाउँदा पकाउँदै, हेर्नुहोस् है, सन्तहरूले यस प्रकार बताउनु भयो, पकाउँदा पकाउँदै के भन्दछन्, प्रसादी बन्दछन्। र अनि प्रसादी बनिसकेपछि त्यसलाई त फेरि पुनः ठाकुरजीलाई अर्पण गर्न मिलेन। ठाकुरजीलाई अर्पण गर्ने त भोग हो। त्यसको पछाडि एउटा रहस्य के छ भन्दाखेरि श्रीकृष्ण तुलसीका यति पारखी हुनुहुन्छ, यति पारखी हुनुहुन्छ कि तुलसी पत्ता अर्पण गरिरहनु पर्दैन उहाँको श्रीचरणमा, तुलसी मञ्जरी पनि अर्पण गरिरहनु पर्दैन उहाँको श्रीचरणमा। केवल मात्र तुलसीको जुन सुगन्ध छ त्यो सुगन्धको पछाडि पछाडि आउनुहुन्छ। यस प्रकार बताइएको छ शास्त्र पुराणमा, हैन? त यदि भान्छा कोठामा हामीहरू तुलसी राख्दछौँ भनेदेखि के हुन्छ, त्यो हामीले पकाइरहेका हुन्छौँ नि, माताजीहरूले विशेष गरी अनेक परिकारहरू बनाउनुहुन्छ, त्यो परिकारहरू पकाउँदा पकाउँदै ठाकुरजीले आएर ग्रहण गरिदिनुहुन्छ, पकाउँदा पकाउँदै आएर। किनभने त्यहाँ त तुलसीको सुगन्ध फैलिरहेको हुन्छ। तुलसीको सुगन्ध फैलेको कारणले गर्दाखेरि त्यो अब भगवान्ले त्यहीँ आएर ग्रहण गरिदिनुहुन्छ, हैन? अनि यस प्रकार भगवान्ले एकचोटि ग्रहण गरिसक्नु भएको जुन प्रसादी छ त्यो प्रसादी फेरि अर्कोचोटि भगवान्लाई अर्पण गर्नु हुँदैन, यो सेवा अपराध मानिन्छ, हैन? त अब के गर्ने त? अब आफ्नो घर छ भने त अब सजिलो छ, किन भन्दा एउटा कोठा भान्सा, एउटा कोठा अतिथि गृह, अनि एउटा कोठामा पूजापाठ गर्ने यो अब व्यवस्था गर्न सकिन्छ। तर अब आफ्नो घर छैन, विशेष गरी रेन्टमा बसिरहनुभएका भक्तहरू, भाडामा बसिरहनुभएका भक्तहरू, कतिपयले अब दुई तिनवटा कोठा पनि लिन सक्नुहोला, कतिपयले फ्ल्याट नै लिन सक्नुहोला, तर कतिले अब आर्थिक स्थिति कमजोर हुनुभएको कारणले गर्दाखेरि लिन नसक्नुहोला, एउटा मात्रै कोठा होला, त्यो एउटा कोठामा सबै कुरा एडजस्ट गर्नु पर्ला। अब सुत्ने पनि त्यही कोठामा होला, अनि भोजन प्रसादी ग्रहण गर्ने पनि त्यही कोठामा होला, अनि पूजापाठ गर्ने पनि त्यही कोठामा होला, भगवानको पूजा अर्चना गर्ने पनि त्यही कोठामा होला। त यो प्रश्न पनि मलाई सोधिएको थियो, अब के गर्ने त? अब के तुलसीको अब पूजापाठ नै गर्न छोडिदिने त? तुलसीलाई अब घरमा राख्दै नराख्ने त? तुलसी महारानीको कृपा भएन भने पनि फेरि भक्ति जीवनमा अगाडि बढ्न सकिन्न। भगवानको सेवा तुलसी महारानी बिना अपुरो हुन्छ। त अब गर्ने के त? त यो पनि प्रश्न धेरै भक्तहरूले सोध्नु भएको थियो। त गर्ने के भनेदेखि हामीले तुलसीको जुन पत्ता र तुलसीको जुन मञ्जरी छ त्यो मञ्जरीलाई हामीहरूले कुनै एउटा बक्स, प्राय भक्तहरूले टिफिन बक्समा थुनेर राख्नुहुन्छ त्यसलाई, हैन? अनि प्लास्टिकमा पनि त्यसलाई हामीहरूले राख्न सक्छौँ। अनि त्यसै गरी कुनै एउटा बट्टा, कुनै एउटा भाँडोमा हामीहरूले बन्द गरेर राख्न सक्दछौँ र त्यो बट्टा हामीहरूले भगवानको मन्दिरमा राख्न सक्दछौँ। यो होइन कि हामीले किचनमा जहाँ हामीहरूले नुन तेल जिरा राख्दछौँ त्यहाँ राख्ने होइन। कतिपय भक्तहरूको यो सबै अब अलिकति अनुभवको कमी अथवा प्रशिक्षणको कमीको कारणले हुने गर्दछ। मैले यस्तो पनि भक्तहरूलाई देखेको छु जसले चाहिँ भगवान्लाई अर्पण गरिएको तुलसी जल, जुन तुलसी हालिएको जुन जल छ भगवान्लाई अर्पण गरिएको, त्यो जल सब्जीमा हाल्नुहुन्छ अनि त्यही लगेर ठाकुरजीलाई चढाउनुहुन्छ। यस्तो कदापि नगर्नु होला, कसैले पनि नगर्नु। भगवानको चरुणीमा अर्पण गरिएको तुलसी दल अथवा तुलसी मञ्जरी पत्ता त्यो पुनः त्यो हामीहरूले जुन भोग पकाएका छौँ त्यो भोगमा हामीहरूले चढाएर भगवान्लाई लगेर अर्पण गर्न अलि मिल्दैन, किनभने त्यो अलरेडी प्रसादी भइसकेको हुन्छ, त्यो त ग्रहण गर्न योग्य छ।
सो जुन प्रसादी छ त्यो प्रसादी हामीहरूले फेरि पनि लगेर चढाउन मिल्दैन। त हामीहरूले फ्रेस तुलसी, फ्रेस मञ्जरी नै हामीहरूले जो जे जे परिकारहरू बनाएका छौँ त्यो परिकारमा हामीहरूले हाल्नुपर्दछ र ठाकुरानीलाई लगेर अर्पण गर्नुपर्दछ। त यो हो तुलसी दललाई उचित तरिकाले भगवानको श्री चरणको सेवामा लगाउने तरिका। र अब मैले अघि नै भने कुनै एउटा बट्टा ल्याउनु होला र त्यो बट्टामा तुलसी दल अथवा तुलसी पत्तालाई राख्नु होला। र सक्नुहुन्छ भनेदेखि जुन भगवानको मन्दिर छ, भगवानको मन्दिर किचनबाट अलिकति टाढा राख्नु होला, यदि त्यो पोसिबल छ, त्यो सम्भावना छ भनेदेखि। मन्दिर बाहेकको अर्को एउटा कुनै कोठाको व्यवस्था गर्न सक्नुभयो भने त्यो बेस्ट। अब त्यो सकिन्न भनेदेखि अब त्यहीँ पनि एडजस्ट गर्न सक्नुहुन्छ, तर तुलसीलाई अलिकति टाढा राख्नु होला। भगवानको जुन मन्दिर छ, मन्दिरलाई जुन किचनबाट अलिकति टाढा राख्ने कोसिस गर्नुहोला र यस प्रकार आफ्नो घरमा तुलसी सेवा गर्नुहोला। तुलसी महारानी अत्यन्त कृपामयी हुनुहुन्छ। वृन्दाय तुलसी देव्याय प्रियाय केशवस्य कृष्ण भक्ति प्रदिदेवी सत्यवते नमो नमः। यदि उचित तरिकाले तुलसी महारानीको सेवा गर्न सकियो, तुलसी महारानीमा जल चढाउन सकियो, तुलसी महारानीसँग स्तुति वन्दना गर्न सकियो, तुलसी महारानीको कृपा प्राप्त गर्न सकियो भनेदेखि युगल सरकारको चरण प्राप्त गर्नको लागि कठिनाई छैन। हामीहरूले प्रत्येक दिन प्रत्येक प्रातः हामीहरूले प्रार्थना गर्दछौँ, यतो मार शरणलय तार वाञ्छा पूर्ण है, कृपा कर करी तारे वृन्दावनवासी। हैन, तुलसी महारानीसँग हामी प्रार्थना गर्दछौँ, हजुरको कृपाले यतो मार शरणलय, हजुरको शरणमा पर्नाले तारा वाञ्छा पूर्ण, सम्पूर्ण हाम्रो इच्छा, आध्यात्मिक इच्छा, भौतिक इच्छा भनेको होइन। भौतिक इच्छा पुरा भएर कसैले पनि सुख सन्तुष्टि पाउन सक्दैनन्। सम्पूर्ण आध्यात्मिक दिव्य इच्छाहरू छ, ती सम्पूर्ण इच्छाहरू तुलसी महारानीले पूर्ण गरिदिनुहुन्छ। वृन्दावन प्राप्त गराउनुहुन्छ, युगल चरण प्राप्त गराउनुहुन्छ। सो तुलसी महारानीको अपार असीम कृपा छ। सो त्यसकारणले गर्दा तुलसी महारानीको सेवामा पनि हामीहरू सतर्क हुनुपर्दछ। सन्त महापुरुषहरूले जस्तो मार्ग देखाउनु भयो त्यही अनुसार हामीहरूले अनुसरण गर्नुपर्दछ। धेरै भक्तहरूको हामीहरू घर घरमा गयौँ भनेदेखि कतिपय भक्तहरूले नजानेर अन्जानमा यस्तो किसिमको कार्य गर्नुहुन्छ। उहाँहरूलाई सायद थाहा नभएर होला अथवा थाहा भएर होला, तर त्यस्तो कदापि गर्नुहुन्न। भगवानको चरणमा अर्पण गरिसकेको तुलसी पुनः गएर चाहिँ भोग जुन छ, पकाइएको भोग, त्यहाँ चढाएर भगवानलाई कहिले पनि अर्पण गर्नुहुन्न। यो कुरा याद गर्नुहोला। भगवानलाई अर्पण गरिएको तुलसी जल पनि फेरि त्यसलाई पुनः अर्को जलमा मिसाएर भगवानलाई त्यो अर्पण गर्नुहुन्न, चढाउनुहुन्न, किनभने त्यो अलरेडी प्रसादी भइसकेको हुन्छ, प्रसादी पुनः चढाउन मिल्दैन। सो यति कुरा हामीहरूले आफ्नो भजन साधनमा ध्यान दिउँ, हैन। अब धेरै कुरा सारा सम्पूर्ण कुरामा माथि विचार गरेर त अब हामीहरूलाई गाह्रो पर्छ। सबै कुरा सबै नियमहरू पालना गर्न त हामीले सक्दैनौँ, हामीलाई कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। तर मुख्य मुख्य विधि नियमहरू चाहिँ हामीहरूले सकेसम्म पालना गर्ने कोसिस गर्नुपर्दछ, हैन। अनुकूल प्रतिकूल हेरेर पालना गर्ने हामीले कोसिस गर्नुपर्दछ। जय जय श्री राधे। यहाँहरू सबैलाई तुलसी महारानीको असीम अपार कृपा प्राप्त होस्। तुलसी देवीले यहाँहरू सबैलाई राधा कृष्णको चरण प्राप्त गराउनुहोस्। हजुरहरू सबैको नाम सङ्कीर्तन फलिफाप पूर्ण होस्। यति प्रार्थना गर्दै तुलसी महारानीको श्री चरणमा म निर्दोष निताई दास लजिकल कृष्ण च्यानलको यो तुलसी विशेष प्रसङ्गबाट बिदा माग्न चाहन्छु। हामीहरूले केही दिन यता तुलसी विशेष प्रसङ्ग ल्याइरहेका छौँ। तुलसी महारानीको सेवासँग सम्बन्धित अनेक कुराहरू पनि हामीहरूले सिकिरहेका छौँ। यहाँहरूको मनमा पनि यदि तुलसी सेवासँग सम्बन्धित कुनै त्यस्तो जिज्ञासा भएमा अथवा यहाँहरूले बुझ्न नसक्नु भएको केही यहाँहरूको मनको जिज्ञासा अथवा मनको हुन्छ नि कौतूहल, त्यो कौतूहल यहाँहरूले हामी समक्ष राख्न सक्नुहुन्छ। हामीहरूलाई कमेन्ट्सको माध्यमबाट अथवा हाम्रो लजिकल कृष्ण फेसबुक पेजमा गएर पनि यहाँहरूले हामीहरूलाई सोध्न सक्नुहुन्छ, पर्सनल म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई भक्ति जीवन विषयक जति पनि महत्त्वपूर्ण कुराहरू छन् त्यसको बारेमा यहाँहरूलाई जानकारी गराउने कोसिस गर्दछौँ। राधे राधे, हरे कृष्ण, श्रील प्रभुपाद की जय।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।